जेनजी आन्दोलनबाट बनेको सुशीला कार्की नेतृत्वको सरकारमा जेनजीका प्रतिनिधि बब्लु गुप्ता युवा तथा खेलकुद मन्त्री बनेका छन्। उनी नेपालकै कान्छो मन्त्री हुन्। सिराहाको लाहानमा जन्मिएका 26 वर्षीय बब्लु गुप्ता एक सामाजिक अभियन्ता र हन्ड्रेड्स ग्रुप नेपालका संस्थापक हुन्। सानै उमेरमा समाजसेवाको बाटोमा हिँडेका बब्लु गुप्ताले नेपालमा पहिलो फ्री क्लोथ ब्याङ्क स्थापना गरेर कोभिड कालमा समस्यामा परेका व्यक्तिहरूलाई निशुल्क खाना खुवाउने र कपडा उपलब्ध गराउने कार्य सुरु गरेका थिए। साथै उनले बुक ब्याङ्क पनि सञ्चालन गरेर कसैले पढिसकेका पुराना पुस्तकहरू जम्मा गर्दै पढ्न चाहने तर किताबको पहुँचबाट टाढा रहेका व्यक्तिलाई पढ्ने वातावरण मिलाउने गर्छन्। उनले ब्लड बैंक पनि सञ्चालन गरेका छन्। यी सबै कुराहरूलाई समेट्दै उनले हन्ड्रेड ग्रुप नामको संस्था स्थापना गर्दै अहिले देशभर निशुल्क सेवा दिइरहेका छन्। यो संस्थाले अहिले सयौं गरिब असहाय विद्यार्थीहरूलाई निशुल्क शिक्षा पनि प्रदान गर्दै आइरहेको छ। बब्लुको निरन्तर प्रयासले नेपालका विभिन्न क्षेत्रमा गहिरो प्रभाव पारेको छ। महामारीका समयमा खाद्यान्न वितरण, दुर्गम क्षेत्रमा स्वास्थ्य शिविर सञ्चालन, वातावरण संरक्षणका अभियान जस्ता कार्यक्रमहरूले उनले सिर्जना गरेको संस्थाबाट धेरैले सेवा पाइरहेका छन् भने विशाल जनसमर्थन पनि उनले पाएका छन्। उनको क्लोथ ब्याङ्क र फुड ब्याङ्क जस्ता पहलहरूले देशभरका युवाहरूमा सामाजिक परिवर्तनमा जोडिन प्रेरित गरेका छन्। उनको नेतृत्वमा देशभरमा 15,000 भन्दा बढी स्वयंसेवकहरू सङ्गठित भएका छन्, जसले सामूहिक रूपमा समाजसेवा गरिरहेका छन्। यस्ता सामाजिक कार्यहरू गर्दै विभिन्न पुरस्कारहरू प्राप्त गरिसकेका बब्लु गुप्ता केवल नेता मात्र होइनन्, उनी युवा सशक्तिकरण र सामाजिक न्यायका सशक्त पक्षधर पनि हुन्। उनको भाषणले हामी सबैलाई आफ्नै भूमिकालाई पुनर्विचार गर्न र सामूहिक रूपमा सकारात्मक परिवर्तन ल्याउन प्रेरित गर्छ। उनले सानै उमेरमा एकताको शक्ति र सङ्गठन निर्माणको बारेमा राम्रोसँग अनुभव लिएका छन्। यसकारण पनि भन्न सकिन्छ, जेनजीहरूले सही प्रतिनिधि छानेर मन्त्रीमण्डलमा पठाएका छन्। बब्लु गुप्ता भन्छन्, वास्तविक परिवर्तन हामीबाटै सुरु हुन्छ। हामी एकजुट भयौँ भने समाज परिवर्तन गर्न सकिन्छ। त्यसैले सबैभन्दा पहिले आफूबाट सुरु गरौँ। बब्लु गुप्ता अब हन्ड्रेड्स ग्रुप नेपालका संस्थापक र अध्यक्षका रूपमा कार्य गर्ने समाजसेवी मात्रै रहेनन्, उनलाई देशको भविष्य निर्माण गर्ने ठाउँमा जिम्मेवारी दिइएको छ। उनले मन्त्रीको शपथ लिएको पहिलो दिनमै मन्त्रालयका सम्पूर्ण बैठक र निर्णयहरू सामाजिक सञ्जाल मार्फत जनतालाई लाइभ देखाउने भनेका छन्। उनले यो अन्तरिम सरकारको छोटो समयावधिमा के कस्तो काम गर्नेछन्, युवाहरूको प्रतिनिधि भएर भएका युवा मन्त्रीले के साँच्चै युवाहरूको माग सम्बोधन गर्न सक्लान् कि नसक्लान्, त्यो समयले नै देखाउनेछ। अहिलेको लागि भने उहाँको सफल कार्यकालको शुभकामना छ। जेनजी आन्दोलनले नेपालको इतिहासमा एउटा छुट्टै इतिहास रच्न सफल भयो। राजनीतिक क्षेत्रमा नयाँ अनुहारको खोजी भयो। सधैँ परम्परागत रूपमा चलिरहेको नेपाली राजनीति, अझ भन्नुपर्दा म्युजिकल चेयर प्रथाको अन्त्य हुने सम्भावना देखिन्छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले समान सहभागिता गराउने कोसिस गर्नुभएको छ, तर कुनै पनि राजनीतिक अनुभव बिना नयाँ जिम्मेवारी धारण गर्ने क्षमता, व्यावहारिक चुनौती, प्रशासनिक जटिलता, नीति निर्माणमा यसले निकै चुनौतीपूर्ण अवस्था आउन सक्छ। राजनीतिक अनुभव नभए पनि यो नयाँ सुरुवात भने हो। भर्खरै कलेज पढ्दै गरेका युवाहरू अब सांसद हुनुपर्छ भन्न थाले। राजनीति बाउबाजेले गर्नुपर्छ भन्ने परम्परागत धारणा बदलिँदै गइरहेको छ। युवाहरूले चाहे भने राजनीतिक परिवर्तन र विकासमा पनि सक्षम हुन सक्छन् भन्ने उदाहरण प्रस्तुत हुँदैछ। जेनजी आन्दोलनले जन्माएका यी युवाहरूले के साँच्चीकै देशमा परिवर्तन ल्याउन र बाजेहरूलाई घरमा टिभी हेर्दै बस्ने मौका देलान् कि नदेलान्, त्यो भने हेर्न बाँकी नै छ। सुशीला कार्कीले राम्रो काम गर्न खोज्दा खोज्दै पनि धेरै ठाउँमा कमी कमजोरीहरू देखिएका छन्। उनको सरकारले झन्डै 1.5 महिनामा पनि मन्त्रीमण्डल पूर्ण रूपमा विस्तार गर्न सकेको छैन। मन्त्रीहरू छान्न नै उनलाई हम्मे हम्मे परिरहेको छ। कैयौँ व्यक्तिहरूलाई त मन्त्रीको कुर्सीमा बस्ने बेला नाम हटाइएको छ। बब्लु गुप्तासँगै मन्त्री हुने चर्चामा आएका खगेन्द्र सुनार 2 बजे शपथ ग्रहणको तयारी गर्दै गर्दा 12 बजे नाम लिस्टबाट हटाइएको छ। यसले उनको कमजोरी झल्काइरहेको भन्दै एमाले जस्ता विपक्षी दलहरूले विरोध गर्दै आइरहेका छन्। उता उनले बनाएको गौरी जाँचबुझ आयोगले पनि निकै ढिलासुस्ती गरिरहेको छ। सरकारले कार्य सम्पादन गर्न साँच्चीकै नसक्ने हो कि चौतर्फी चिन्ताको विषय बनिरहेको छ। कतिले त सरकार असफल भएको भन्दै राजीनामा समेत मागिसकेका छन्। यसरी झट्ट हेर्दा त सरकार काम गर्नुभन्दा पनि कुनै प्रयोग गर्दैछ कि जस्तो देखिँदैछ। यस्तो बेलामा बब्लु गुप्ता जस्ता युवा मन्त्रीहरूबाट जनताले ठूलो अपेक्षा गरेका छन्। तपाईहरूलाई के लाग्छ कि बब्लु गुप्ताले जेनजी युवाहरूको पक्षमा कार्य गर्ला? कमेन्ट गर्नुहोला, साथै च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।